मलाई बाटो केही नदेखेको यार। हेलो एन्ड नमस्ते guys, welcome back to my YouTube channel Ranjo. अहिले चाहिँ हामी यो नेपालको भन्सारमा आइपुगेको छौँ है। अब आज चाहिँ हामी यो इन्डियामा रहेको पूर्णगिरी मन्दिर जाँदैछौँ। अब त्यहाँतिर चाहिँ यो चैत्र वैशाख 2 महिना चाहिँ मेला लाग्ने रहेछ है। अब यो महेन्द्रनगरसम्म आइसकेपछि यसो त्यहाँसम्म नि गइदिउँ भनेर हामी लाग्दैछौँ। अब सकेसम्म चाहिँ यो बाइकै लिएर जाने भनेको है। अब गाडीमा गयो भने दुईवटा तिनवटा गाडी फेर्नुपर्छ अरे, फेरि यहाँबाट त्यही 35 किलोमिटर जति मात्रै रहेछ है। अब उतापट्टि इन्डियाको भन्सारमा यसो अब के के गर्नुपर्छ बाइक लानुको लागि यसो बुझ्छौँ है त गाइस। यहाँहरू आइरहनु भएकोहरू चाहिँ होइन सबैजना मन्दिरबाटै आउनुभएको रहेछ है। अब यो 2-3 महिना चाहिँ एकदम ठुलै मेला लाग्ने रहेछ त्यता। अब खै हाम्रो केटाहरू चाहिँ अब यस्तो भिड छ, खै अर्काको देशमा के गर्ने के गर्ने भन्छ है। अब जाने कि नजाने, अब यसो बाइक कतासम्म जान्छ त्यहाँसम्म लगौँ है। उहाँ भन्सारसम्म चाहिँ बाइक लान पाइन्छ अरे। अब यहाँनिर भारत में आपका स्वागत है भनेर बोर्ड छ एउटा है। अब यहाँबाट यसो कहाँसम्म जान मिल्छ ल। छेउछेउमा चाहिँ फेरि के हो यो स्ट्याचु रहेछ। ल यहाँ त दह्रो मान्छेहरू नुहाइरहेको नि छ ल। ऐट पौडी पनि खेल्न मिल्ने रहेछ त सुदीप। ल यहीँबाट पौडी खेलेर बस्नुपर्छ क्या हो है। अಯ್या ल हामी यसो अगाडितिर लागौँ न त है गाइस। यिनीहरूले एकचोटि सोधौँ न है एकछिन। यो क्या हामीलाई बाइक लिएर गयो भने कहाँसम्म जान दिन्छ?
बाइक बनबसे पारीसम्म जानु दिन्छ।
अनि केही गर्दैन?
नयाँ नयाँ के यो सेवा सुविधा काट्नु भएको छैन। ऊ हाम्रो अब टिटीवालाहरूले चेक गर्यो भने चाहिँ अलि तिनीहरू फाइन काट्छन्।
छैन। अँ
के भने प्रदूषणको कागज हुन्छ यातायातबाट,
अँ ए हाम्रो त त्यस्तो त नेपालमा त हुँदैन त है।
नेपालमा हुँदैन।
अँ
यिनीहरूले पैसा खान अनेक बहाना गर्छ नि।
अनि कहाँसम्म लान दिन्छ?
खटिमासम्म खटिमासम्म
हजुर? अनि त्यहाँ चेकिङ सेकिङ पऱ्यो भने पनि केही गर्दैन?
चेकिङ पऱ्यो भने, टिटीको चेकिङ पऱ्यो भने चाहिँ अब तिनीहरूको ट्राफिकको कि
टिटी भन्नाले? ए ए
तिनीहरूको चेक मात्र
अनि यहाँनिर भन्सारमा पैसा तिरेर गयो भने नि?
पर्दैन, पैसै तिर्नु पर्दैन त्यहाँ।
ए पर्दैन?
अहिले त चेकिङ छैन, हामीसँग पनि छैन त्यो प्रदूषणको, तर चेकिङ छैन अहिले। कतिन्जेल अप्को झप्को हुन्छ कि तिनीहरू।
यो चाहिँ बनबासाको ब्यारेक है। यहाँबाट चाहिँ सब पानी है यसरी मजाले इन्डिया गएको रहेछ। अब उताबाट आउँदा पनि भिडियो गर्दै आउनु मन लागेको थियो। अब यहाँ चित्र लिन मनाइए भनेर लेखेको रहेछ है। फेरि मोबाइल सोबाइल लिइदियो भने ऊ हुन्छ भनेर हामी चाहिँ अहिले यहाँ बनबासानिर आइपुग्यौँ है। अब यहाँबाट फर्किने निहुँदो गऱ्यौँ। यहाँबाट जङ्गल आउने रहेछ। यो पानी चाहिँ कुलै कुलो इन्डियातिर गएको छ है। पुरै समुद्र जस्तै गरेर गएको छ। ल यत्रो पानी नेपालमा चाहिँ छैन। ल यहाँ चाहिँ लाइसेन्स नम्बरहरू होइन, बाइक नम्बर, फोन नम्बर टिपाएर जानुपर्ने रहेछ। अब पारी गएर हामी आइसक्यौँ है। उता चाहिँ फोटोसोटो भिडियो केही खिचेनौँ। हाम्रो बाइक चाहिँ यहाँनिर छ। अब यहाँ तल चाहिँ दामी पौडी खेल्ने ठाउँ रहेछ है। अब पौडी खेल्ने कि नखेल्ने, अब यसो साथीहरू आइसकेपछि डिसिजन लिनुपर्छ है। अब हाम्रो सुदीप चाहिँ हिँडेर आउँदैछ, दुईजना नै आउन दिँदैन रहेछ। हाम्रो यो पूर्णगिरी मन्दिरसम्म जाने प्लान पनि क्यान्सल नै भयो ल। अब यो बाइक लिएर जाँदा यो के अरे थर्ड पार्टी इन्सुरेन्सको कागजहरू यताउता के के चाहिने रहेछ है। ल हाम्रो नेपालमा आएको पानी चाहिँ यति मात्रै है। उता ब्यारेकमा बन्द गरेर यति मात्रै पठाएको रहेछ, पुरै इन्डियातिर गएको छ। ल सर लाएर अब इन्डियाको गेटभन्दा उता नेपालको झन्डा पनि हालेको रहेछ। गर्मी उल्कै। ल अब मजाले गएर खानासाना खान्छौँ है। अनि त्यसपछि हाम्रो उहाँ धनगढीमा सामान छ, अब त्यो सामान लिएर यसो एकछिन धनगढी घुम्छौँ होला सायद है। अब के हुन्छ let's see है गाइस। अब त्यहाँ हामीलाई खाना खाएको ठाउँमा आइसी पैसा फिर्ता दिएको थियो। अब त्यो 50को आइसी चाहिँ यो कञ्चनपुर नागेपछि चल्दैन अरे होइन। अब चट्ट लाएर 2 ग्लास उखुको जुस पनि खाइयो है। अब हामी यहाँबाट एकचोटि धनगढी जान्छौँ, त्यसपछि आज चाहिँ नेपालगञ्जमा गएर बस्छौँ है गाइस। ल अहिले चाहिँ हामी यो धनगढीको नाका जाँदैछौँ है। यहाँ चाहिँ धनगढी भनेर नेपालको झन्डा सर्लक्कै झुन्डाइदिएको रहेछ। यो ठाउँलाई चाहिँ नेसनल चोक पनि भन्दो रहेछ है। अब यहाँबाट त्यो 2 किलोमिटर जति छ बोर्डर। ल यो धनगढीको नाकाबाट छिरेपछि यहाँ बाटोभरि यस्तो बाँदरै बाँदर रहेछ है, बाइक आउँदा नि बाटो छोड्दैन यार। जङ्गल सुरु हुने रहेछ यताबाट ल, जङ्गलको बाटो। अब त्यो 2-3 किलोमिटरसम्म जान मिल्छ अरे है। ओहो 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 ओहो, बाँदरलाई नै हान्छ है क्या हो यसले। ल बाटो त ध्वस्तै रहेछ, ध्वस्तै। ल यहाँ बजार कस्तो होला भन्ठानेको है, हाम्रो उता भद्रकाली के अरे भद्रकाली भ्रिकुटी मण्डपतिरको जस्तै काचाकुचुको रहेछ ल। अब नेपालीहरू चाहिँ यहाँ आएर सामान किन्न आउँदो रहेछ है, हल्का फुल्का अलिअलि सस्तो हुने रहेछ, यस्तै छ ल। ल अब एकैचोटि नेपाल पुगेर I mean border पारी गएर भेटौँला है त। यस्तै छ ल यहाँको सामानहरू, भाँडाकुँडाहरू, ओछ्यान सोछ्यान के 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 हो यो। यो पनि नेपालको बाइक रहेछ, के सामान किनेर अब जाँदै होला। अब हामी चाहिँ यता वारी आइसकेको छौँ है। अब फेरि यो नेपालकै झन्डा भएको धनगढीमा आइपुग्यौँ। अब हाम्रो सामानहरू प्याकिङ स्याकिङ गर्छौँ, बाइकमा लोड गर्छौँ, त्यसपछि आज हाम्रो बास नेपालगञ्ज हुनेछ है। अहिले चाहिँ बेलुकाको 4 बज्न लाग्यो। अब लगभग सबै सामानहरू बाइकमा लोड गरेर है हामी चाहिँ अहिले अतेरिया आइपुग्यौँ। अब यहाँबाट नेपालगञ्जतर्फ लाग्दैछौँ है। अब यो निकुञ्ज, दुईवटा निकुञ्ज पार गरेर जानुपर्ने छ। अब यो निकुञ्जमा चाहिँ बेलुका 5 बजेपछि चाहिँ खै जान दिँदैन होला भनेर भन्दै हुनुहुन्थ्यो। चाहिँ चिसापानीको पुल आइपुग्यौँ है, कर्णालीको पुल। अब यहाँ आज पनि टन्नै मान्छेहरू फोटो खिच्दैछन् ल, सरर लाएर। चिसापानी आउने बित्तिकै चिसो हावा आउँछ ल। अब पेट्रोल हाल्ने भने खोइ पेट्रोल पनि यहाँ पाइएन, पेट्रोल पम्पै देखिएन यहाँनिर है। अब निकुञ्ज सुरु हुन लाग्यो, 18 किलोमिटर एकदम स्लो मोसनमा जानुपर्ने छ। ल हामी चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जको चेकपोस्टमा छौँ है। अब इन्ट्री गर्न गएको छ हाम्रो सुदीप। अनि सर यात्रा कस्तो भइरहेछ त तपाईँको?
मुते बाख्ने मुते पाइमै बाख्ने के
गाह्रो छ है।
मुती भएको
बर्दिया निकुञ्जबाट चाहिँ अब निस्किँदैछौँ ल। 22 मिनट पार भयो हाम्रो। टनाटन ट्रकको लाइन लागेको रहेछ ल। यो गाडीहरूलाई त त्यति डर हुँदैन। रिसेन्टली 3 दिन अगाडि फेरि एउटा मान्छे लगाएको थियो अरे बाघले है। अब के हो के हो। ल हामी चाहिँ अहिले बबैको पुलमा पुग्यौँ है। अब यहाँ सूर्य अस्त नै लागेको छ, अगाडिपट्टि आर्मी रहेछ। यसो एकछिन बस्न मन लाग्थ्यो, खै यहाँ चाहिँ रोक्न मनाइ छ अरे, आर्मी नै हो। अब 22 मिनटमा पुग्न पर्ने, बाइक कुदाइहालियो। अब कता जङ्गलमा बस्ने नि डर है।
बिस्तार लगाऊ।
ल बिस्तारै जानुपर्छ। अब 6:20 पुग्नु पर्ने, 6:03 भयो। खै दियो त त्यो यसरी।
26 हो क्या रोक्दियो एकैछिन।
ल अब यहाँ कहाँ रोक्ने त भाइ?
के त्यहाँ अगाडि आइहाल्यो नि। अब
कहाँ आउनु? अब हाम्रो काम कुरो सकिँदैछ ल, यहाँबाट तुफान जानुपर्छ अब। ल कागज देऊ त। अहिले चाहिँ बेलुकाको 7 बज्यो है। अब कोलपुरको चोकमा चाहिँ यहाँ खतरा बत्ती बल्दो रहेछ। अब आज नेपालगञ्ज गएर बस्ने भनेको है। अब यसो एकछिन हाम्रो सरलाई कुरोमा है त, कता आइपुग्नु भयो। राति चाहिँ पुरा रमक झमक हुने रहेछ यता ल, बवाल बवाल। यतातिर चोक चोकमा होइन यस्तो गोलो खालको पुरै 360 लाइट क्या चारैतिर हालेको छ है। यस्तो उज्यालो यस्तो उज्यालो हैट। ल यो चाहिँ नेपालगञ्जको भाटभटेनी झलल्लै छ त। बागेश्वरी मन्दिर प्रवेशद्वार। ए नेपालगञ्ज त बेलुकाको समय त पुरै झिलिमिली हुने रहेछ ल। के हो त्यो?
होटेल होला।
नेपाल राष्ट्र ब्याङ्क।
ए खतरा रहेछ।
बाबा ल दामी रहेछ। मैले त राति यस्तो भ्यू देखिन्छ भनेर सोचेको नि थिइनँ यार। यहाँ चाहिँ मुस्लिमहरूको मस्जिद रहेछ। हामी चाहिँ अहिले नेपालगञ्जको चोकमा आइपुग्यौँ। झन्डै एक्सिडेन्ट भएको यार। आम्बो बजार ल नेपालगञ्ज त भयङ्कर रहेछ ल।
ल यो बिरयानी होटलमा चाहिँ बाहिरबाट पुरा देखाएर बवाल राखेको रहेछ है। अब आज खानाको सट्टा यो ट्राई गरौँ है त गाइज। हामी चाहिँ अहिले खाना खाँदैछौँ है। अब सुदीप र म चाहिँ बिरयानी खाँदैछु। हाम्रो सरको चाहिँ आज व्रत होइन, उहाँ चाहिँ अब रोटी खाँदै हुनुहुन्छ है। अब बेसरी थकाइ लागिरहेको छ, र बिरयानी खाउँ है त गाइज।
ल गाइज हामी चाहिँ अब यो हिजो बसेको होटलबाट निस्किँदैछौँ है। अब बिहान उता बोर्डर साइडतिर गएको थियौँ। अब खासै त्यस्तो खै हेर्ने ठाउँ पनि त्यस्तो खासै छैन रहेछ है। अब यहाँनिर एउटा बागेश्वरी मन्दिर छ, अब यसो मन्दिरतिर एकचोटि जाउँ है त गाइज।
अब दिउँसो हुन थाल्यो, अब खतरा गर्मी हुन्छ अब यहाँ। ल हामी चाहिँ अहिले बागेश्वरी मन्दिरको प्रवेशद्वार आइपुग्यौँ है। अब यहाँनिर यो टेम्पो नै टेम्पो गुड्ने रहेछ। ल चट्ट लाएर ल यहाँ चाहिँ टुकटुकेले चाहिँ जामै गर्ने रहेछ है गाइस, सर्र लाएर। अब बाइक जानु न भन्यो, अनि अगाडि गएँ। अब यहाँ टुकटुकेको जाम छ। ल ओहो, यहाँ प्रवेश निषेध रहेछ त है। हामी बाइक लिएर जानु मिल्छ? मिल्दैन, यतै हो, मिल्दैन। ल बाइक लिएर जान नदिँदो रहेछ। अब बाइकलाई कता राख्ने हेत्तेरिका।
ल यता चाहिँ यो बागेश्वरी मन्दिर भयो। अनि बागेश्वरी मन्दिरको साइडमा चाहिँ यहाँनिर यो उभिएको महादेवको मन्दिर छ है, साँगामा जस्तै। यो चाहिँ अब ठ्याक्कै रानी पोखरी जस्तै एउटा ताल रहेछ। अनि बिचमा चाहिँ सेम रानी पोखरी क्या। ल यहाँ चाहिँ जुङ्गा भएको महादेव रहेछ है गाइस, मैले फर्स्ट टाइम देखेको जुङ्गा भएको महादेव।
ल यो चाहिँ यहाँको बलि दिने ठाउँ रहेछ है। अब बिहानभरिमा कति सयवटा दिस्यो होला। ल रगतै रगत छ जताततै।
ल यहाँ चाहिँ पुलिसले जान दिएको छैन है, जबरजस्ती पस्न खोजिरहेछ, एकदम हुलमुल छ है। अब हामी पनि बाइक भएको ठाउँमा जाँदैछौँ।
ल दामी, बाबुलाई डर लाग्दैन यसरी? हैट।
लाग्दैन हो, टाटा गर्छ।
तालिम गराएर राख्नु भएको छ। फाइनल्ली गाइस, नेपालगञ्जको 40-42 डिग्री सेल्सियसबाट निस्किएर अहिले चाहिँ हामी यो बाँके राष्ट्रिय निकुञ्जभित्र 90-100को स्पिडमा जाँदैछौँ है। अब यहाँ पनि मजाले तातो हावाले हामीलाई हानि नै रहेको छ। अब एकैचोटि बेलुका भेटौँला है त गाइस। आम्बो गाइस, धुलोको चाहिँ अब कुरै नगरौँ है। अब हेलमेटमा कालो भाइजर भएको हुनाले अब भाइजर लगायो भने अँध्यारोमा केही पनि देख्दैन। मजाले भाइजर खोलेर अब बिस्तारै हामी जाँदैछौँ है। अब खाना नै खान नपर्ने गरेर धुलो खाइयो, जताततै धुलै धुलो छ है। अब गर्मी उस्तै, धुलो उस्तै। अब बाइकमा एडभेन्चर भए पनि गाह्रो चाहिँ हल्का फुल्का गाह्रो नै हुने रहेछ। राति चाहिँ अब यो नारायणघाटको पुलमाथि चाहिँ बबालै उज्यालो हुने रहेछ है। स्ट्रिट लाइटहरू खतरा बलिरहेको छ। अब थकाइ पनि एकदम लागेको छ है। अब हामी आज यतै चितवनमै बस्दैछौँ गाइस होइन। ल अब यो ब्लगलाई चाहिँ यहीँ इन्ड गरौँ है त। Bye bye guys.